रौतहट जिल्ला नेपालको दक्षिणी भेगको मध्य तराईको प्रदेश नम्बर 2 को एक ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय महत्व बोकेको जिल्ला हो। कुल 1126 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस जिल्लाको जनसंख्या विक्रम सम्वत 2068 को जनगणना अनुसार 6,86,722 रहेको छ। यहाँका करिब 60% जनसंख्याले बज्जिका भाषा बोल्ने गर्छन् भने उर्दू, नेपाली, भोजपुरी, मैथिली, थारू यहाँ बोलिने मुख्य भाषाहरू हुन्। यस जिल्लाको पूर्वमा सर्लाही, पश्चिममा बारा, उत्तरमा मकवानपुर र दक्षिणमा भारतको बिहार राज्यको सीतामढी जिल्ला र पूर्वी चम्पारण जिल्ला पर्दछन्। जिल्लालाई उत्तर चुरे पर्वत श्रृङ्खलाको दक्षिणी पाखादेखि दक्षिण भारत बिहारको सीमावर्ती र पूर्वी चम्पारणसँग जोडिएको, पूर्वमा सर्लाहीसँग बागमती नदीबाट छुट्याइएको र पश्चिम बारा जिल्लासित धनसर र अगुवा नदीले छुट्याइएको छ। समुद्र सतहबाट 122 मिटरदेखि 244 मिटरसम्मको उचाइमा अवस्थित रौतहट जिल्लाको सदरमुकाम गौर हो। यस जिल्लामा 16 नगरपालिका र 2 गाउँपालिका गरेर कुल 18 वटा स्थानीय तहहरू रहेका छन्। सन् 1764 मा इस्ट इन्डिया कम्पनीका कप्तान किनलकको नेतृत्वमा आक्रमण गर्दा पहाडमा हार खानु परेपछि 3 वर्षसम्म अंग्रेजहरू रौतहटका समथर मैदानमा बसेका थिए। सायद यही बसाइको क्रममा राउतहरूको घना छाप्रो र झुप्रो बस्तीलाई अंग्रेजहरूले राउत हट अर्थात् राउत हट भने। राउतको झुपडी अर्थ दिने यस शब्द अपभ्रंश भएर रौतहट नामाकरण भएको हो भन्ने मान्यता रहेको छ। अर्कातिर रौतहट जिल्लाको नाम राउत र हट भन्ने दुई शब्दहरू मिलेर बनेको हो। राउत भन्नाले खास गरी ग्वाला जातिको थरलाई बुझाउँछ र हट शब्दको अर्थ बजार हुन्छ। हट शब्द हाटबाट अपभ्रंश भएर बनेको हो। यस प्रकार रौतहट शब्दको अर्थ यादवहरूको बस्ती भएको ठाउँ भन्ने बुझिन्छ। रौतहट जिल्लामा प्रशस्त पर्यटकीय गन्तव्यहरू रहेका छन्। रौतहटको प्रमुख पर्यटकीय गन्तव्य स्थल बागमती नुनथर हो। यो प्रदेश राजधानी जनकपुरबाट करिब 80 किलोमिटर पश्चिम र देशकै मुख्य व्यापारिक सहर वीरगञ्जबाट करिब 80 किलोमिटर पूर्व रहेको छ। यो पूर्व पश्चिम राजमार्गबाट 1 किलोमिटर मात्र भित्र चुरेको काखमा रहेको छ। जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 मा रहेको नुनथर प्रदेश नम्बर 2 कै चर्चित पर्यटकीय स्थलको रूपमा परिचित हुँदै गएको छ। नुनथरमा वर्षको 12 महिना आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्ने गरेको पाइन्छ। त्यति मात्र नभएर सो नुनथर क्षेत्रमा प्रत्येक सोमबार हिन्दू भक्तजनको घुइँचो समेत लाग्ने गर्दछ। सो पर्यटकीय तथा धार्मिक स्थलमा साउन महिनामा विभिन्न नेपाल तथा भारतका विभिन्न स्थानबाट बोलबम आउने दर्शनार्थीहरूको ठूलो मेला लाग्ने गरेको छ। जिल्लाको उत्तर पूर्वमा अवस्थित यो धार्मिक स्थल नुनथर बागमती नदी छेउमा अवस्थित रहेको हुनाले हिन्दू भक्तजनहरूले बागमती नदीबाट पवित्र जल भरेर नुनथर महादेवको पूजा गरी सो पवित्र जल बोकी बारा जिल्लाको काँसघाट महादेव मन्दिर, सर्लाहीको टुटेश्वर महादेव तथा रौतहटकै अर्को धार्मिक स्थल शिवनगर पशुपतिनाथसम्म पुगेर पूजा गर्ने गरेको पाइन्छ। सत्ययुगमा भगवान शिव र माता पार्वती जरायो रूप धारण गरी यसै नुनथर क्षेत्रमा रहेको जरायोटार जंगलमा सैर गर्न आएका थिए। धेरै दिन जरायो रूपी महादेव र पार्वती यो क्षेत्रमा बास बसेका थिए। तर अचानक एक दिन महादेव अदृश्य हुनुभएको थियो र पार्वतीले महादेवको दर्शन पाउन बागमती नदीको किनारको बालुवाबाट शिवलिङ्ग बनाई दैनिक बागमतीको पवित्र जल अर्पण गरी महादेवको तपस्या गरेको र सो तपस्याबाट प्रसन्न भई महादेवले पार्वतीलाई दर्शन दिई यस क्षेत्रमा आई जसले सो शिवलिङ्गको दर्शन गरी भक्ति भावले पूजा अर्चना गर्छ उसको हरेक मनोकामना पूरा हुन्छ भन्ने वरदान दिनुभएको जनकथन रहेको छ। धेरै अगाडि यस क्षेत्रमा प्रशस्त नुन पाइने र यस क्षेत्रको माटो पनि नुनिलो रहेकोले गाई वस्तुहरू यस क्षेत्रमा चर्न आउँदा बागमतीको पानी पिसकेपछि यहाँको माटो चाट्ने गरेकाले यस क्षेत्रको नाम नुनथर रहन गएको किंवदन्ती पनि रहेको छ। यहाँ नुनको ढुङ्गा र नुन मिसिएको पानी निस्कने गरेको र सो पानीमा नुहाए विभिन्न किसिमका चर्मरोग समेत निको हुने तथा भक्तालुले मागेको कुरा सहजै पूरा हुने भएकोले यहाँ भक्तजनको घुइँचो लाग्ने गरेको छ। रौतहट, मकवानपुर, सर्लाही र सिन्धुली गरी चारवटा जिल्लासँग सिमाना जोडिएको यस नुनथर धार्मिक स्थलमा रौतहटका मात्र नभएर पर्सा, बारा, सर्लाही, मकवानपुर, सिन्धुली, महोत्तरी, सिराहा लगायत नेपाल तथा भारत बिहार राज्यका विभिन्न स्थानबाट नुनथर महादेवको दर्शन तथा पूजा अर्चना गर्न हजारौंको संख्यामा श्रद्धालु भक्तजनहरू आउने गरेका छन्। पवित्र श्रावण महिनामा हजारौंको संख्यामा भक्तालुहरू नुनथर महादेवको दर्शन गर्न आउने गरेका छन्। विशेष गरी यहाँ नयाँ वर्ष तथा जनवरी फर्स्टमा एवं कार्तिक तथा मङ्सिर महिनामा पिकनिक खानेहरूको भिडले बस्न समेत ठाउँ हुँदैन। नुन्थरको बागमती नदीमा मोटरबोट चल्न सुरु गरेपछि यहाँ आउने पर्यटकको संख्यामा वृद्धि भएको छ। रौतहटको नुन्थरदेखि मकवानपुरको राईगाउँसम्म जल यातायातको विकास गर्ने उद्देश्यले सो मोटरबोट सञ्चालनमा ल्याइएको हो। सो मोटरबोटलाई नियमित तथा अझ व्यवस्थित ढंगले सञ्चालन गर्ने हो भने रौतहट, सर्लाही, सिन्धुली तथा मकवानपुरका लाखौं जनताले प्रत्यक्ष लाभ पाउनुका साथै जल पर्यटनको पनि विकास गर्न सकिने सम्भावना रहेको छ। भविष्यमा सो स्थानमा ठूलो जेट बोट नै सञ्चालनमा ल्याउन सके अझ बढी पर्यटक भित्रन सक्ने सम्भावना प्रबल रहेको छ। जल पर्यटनको लागि नारायणी तथा कोशी पुग्नुपर्ने बाध्यतालाई बागमती नदीले हटाइदिएको छ। सो क्षेत्रका बासिन्दाको आर्थिक तथा सामाजिक विकासमा मद्दत पुग्नुका साथै पर्यटन प्रवर्धनमा पनि टेवा पुग्दै आएको छ। चन्द्रपुर नगरपालिका वडा नम्बर 1 मै रहेको प्रसिद्ध पौराई ब्रह्मस्थान मन्दिरको पनि निकै ठूलो धार्मिक महत्व रहेको छ। बागमतीबाट करिब 3 किलोमिटर पश्चिममा रहेको सो मन्दिर तत्कालीन श्री 3 जङ्गबहादुर राणाले तराई क्षेत्रमा बर्सातको समयमा शिकार खेल्न जाँदा वडा नम्बर 1 मा रहेको पौराईमा बास बसेको र उनका सम्पूर्ण सेना हराएकाले त्यहाँ ब्रह्मस्थानको स्थापना गरी नजिकै भगवतीको स्थान बनाई पूजा अर्चना गरेपछि सेनाहरू भेटिएको भन्ने किंवदन्ती छ। यस मन्दिरमा सच्चा मनले भाकल गरे मनले चाहेका हरेक कुराहरू पूरा हुन्छन् भन्ने मान्यता रहिआएको छ। पौराईबाट करिब 10 किलोमिटर पश्चिम चन्द्रपुर 2 मा रहेको शहीद स्मृति पार्क पनि पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदै गइरहेको छ। पूर्व पश्चिम राजमार्ग छेउमै रहेको यस स्थान पिकनिक खानेहरू र समय बिताउनेहरूको लागि उपयुक्त स्थानको रूपमा विकसित हुँदै गइरहेको छ। सो पार्कबाट 11 किलोमिटर उत्तर चन्द्रपुर नगरपालिका वडा नम्बर 2 मा रहेको ऐतिहासिक जङ्गे झरना पनि पर्यटकीय गन्तव्य बन्न सक्ने सम्भावना बोकेको स्थान हो। पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले शिकार खेल्ने क्रममा यस क्षेत्रमा मनोरञ्जन गर्न आउने गरेको इतिहासमा पाइन्छ। जङ्गबहादुर राणा आफ्ना सैनिक सहित यस क्षेत्रमा आउने र यहाँ रहेको हात्तीदमार क्षेत्रमा आफ्ना र सेनाहरूको हात्ती बाँध्ने गरेको स्थानीय बुढापाकाहरू बताउने गर्छन्। यो झरना प्राकृतिक सुन्दरताको अनुपम नमुनाको रूपमा रहेको छ।
सुन्दर र मनमोहक तर प्रचार प्रसारको कमीले ओझेलमा परेको यो झरना, यसलाई चन्द्रपुर नगरपालिकाले भर्खरै एक वर्ष अगाडि चन्द्रपुर झरनाको नामले नामाकरण गरिएको छ। यसलाई त्योभन्दा पहिला चाहिँ जङ्गे झरना भनेर चिनिन्थ्यो। यहाँ धेरै पहिलाका शौखिन श्री 3 महाराज जङ्गबहादुर राणा यहाँ सैर गर्न आनन्द मनमोहक दृश्यहरूको अवलोकन गर्दै यहाँ पौडी खेल्न आउने गरिएको इतिहास छ। पत्थरघट्टामा लामो समयसम्म राजकाज चलाएर बस्दा जङ्गबहादुर राणा यो झरनामा आएर नुहाउने र यो वरिपरिको चुरे क्षेत्रमा शिकार खेल्ने अनि आफ्ना भाइ भारदारका साथ यहाँ बसेर आनन्द लिने र अलिकति तल रहेको पौराई ब्रह्मस्थानमा गएर पूजाआजा गरिसकेपछि तल पत्थर घट्टा भन्ने ठाउँमा राजकाज चलाइन्थ्यो, जसलाई अहिले राजघाट भनेर पनि चिनिन्छ। प्रचार प्रसार गर्ने र यसलाई एउटा योजना बनाएर हामीले अगाडि बढ्यौँ भने आन्तरिक तथा बाह्य पर्यटकहरू पर्याप्त भित्र्याउन हामीले सक्ने सम्भावित क्षेत्रको रूपमा हामी यसलाई लिन सक्दछौँ। यसलाई पहिला पहिला मानिसहरू चुरियामाई कुण्ड भनेर यहाँ जल लिन आउने र तल यो पौराई ब्रह्मस्थानमा अनि त्यसपछि अलि तल रहेको बोलबम क्षेत्र जाने ठाउँ जुन काँवरिया धाममा समेत यसको जल लगेर चढाउने चलन थियो र अलि पछि यहाँ जङ्गलहरू बाक्लिँदै गएपछि मान्छेहरू आउन अलि अप्ठ्यारो भएपछि बागमती नदीमा जाने चलन सुरु भयो र यसको धार्मिक पर्यटकीय हिसाबले पनि अत्यन्तै चर्चामा रहेको क्षेत्र पहिला थियो र अहिले प्रचार प्रसारको कमीले ओझेलमा परेको छ।
चन्द्रनिगाहपुर चोकबाट करिब 4 किलोमिटर उत्तर चन्द्रपुर नगरपालिका वडा नम्बर 3 मा रहेको कालापानी क्षेत्र पनि राम्रो पर्यटकीय गन्तव्य बन्न सक्ने स्थानको रूपमा चिनिएको छ। चाँदी नदीको किनारमा रहेको यो क्षेत्र प्राकृतिक सुन्दरताले भरिएको छ। रमाइलो चुरेको फेदमा रहेको यस स्थान सुन्दर खोला र जंगल हेरेर पिकनिक खान सकिनेछ। सहरी कोलाहलबाट टाढा शान्त मनोरम स्थानमा बसेर मन बहलाउनेहरूका लागि यो क्षेत्र उपयुक्त रहेको छ। यो क्षेत्रभित्र रहेका परम्परागत पानीघट्टा पनि पर्यटकहरूका लागि आकर्षणको केन्द्रबिन्दु बन्न सक्ने सम्भावना रहेको छ। लोप हुन लागेको पानीघट्टालाई नजिकबाट हेर्न र अध्ययन गर्न पाइने भएकाले यो क्षेत्र पर्यटकहरूका लागि अवसर पनि हुन सक्छ। साथै निकट भविष्यमा होमस्टेको पनि व्यवस्था हुने सम्भावना रहेकाले यो क्षेत्र पर्यटकहरूका लागि आकर्षकको केन्द्र पनि बन्न सक्छ। चन्द्रनिगाहपुर चोकबाट करिब 4 किलोमिटर दक्षिण पश्चिममा रहेको चन्द्रपुर 6 मा रहेको जीपी पार्क पनि पर्यटकहरूको रोजाइको गन्तव्य बन्ने प्रबल सम्भावना बोकेको स्थान हो। हातेमालो सामुदायिक वनभित्र डाबरी खोलाको नजिकमा रहेको सो स्थान पिकनिक खानेहरूका लागि राम्रो गन्तव्य बन्न सक्छ। सो पार्कमा पिकनिक खाने र नुहाउनका लागि पौडी पोखरीको पनि व्यवस्था रहेको छ। विशेष गरी गर्मी महिनामा सो जरुवा पोखरीमा पौडी खेल्नेहरूको घुइँचो लाग्ने गरेको छ। जंगलको बीचमा रहेको सो पार्कलाई विकास गर्ने हो भने प्रदेश नम्बर 2 का मानिसहरूको लागि समय कटाउन र पिकनिक खाने उत्कृष्ट स्थान बन्न सक्छ। स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नाममा स्थापना गरिएको सो पार्क हाल विभिन्न संरचनाहरू बनाएर पिकनिक स्पटको रूपमा विकास गरिँदैछ। जीपी पार्कबाट करिब 3 किलोमिटर दक्षिण पूर्व चन्द्रपुर नगरपालिका वडा नम्बर 8 मा रहेको मर्धर सिमसार क्षेत्र प्रचुर पर्यटकीय सम्भावना रहेको स्थान हो। करिब 700 मिटर लम्बाइ र 100 मिटर चौडाइ रहेको मर्धर पोखरी सहितको सिंगो मर्धर सिमसार क्षेत्र प्रदेश नम्बर 2 कै मात्र नभएर देशकै उत्कृष्ट पर्यटकीय गन्तव्य बन्ने सम्भावना बोकेको क्षेत्र हो। ठूलो क्षेत्रफलमा रहेको यस सिमसार क्षेत्रमा विभिन्न सिजनहरूमा देश तथा विदेशबाट विभिन्न जातका चराहरू आउने गरेका छन्। यस क्षेत्रमा टर्की, साइबेरियाबाट चिसो छल्न ठूलो संख्यामा चराहरू आउने गरेको स्थानीयहरूले बताउँछन्। चराहरूको बाक्लो उपस्थिति र रमणीय पोखरीले यहाँ आउने जो कोहीको पनि मन लोभ्याउन सक्छ। पोखरीमा पाइने माछा पनि पर्यटकहरूका लागि आकर्षण हुन सक्छ। सोही ओडामा रहेको घोडदेवी मन्दिर पनि धार्मिक आस्थाले भरिपूर्ण रहेको छ। मनले चिताएको पूरा गर्ने माताको रूपमा प्रसिद्ध यस मन्दिरमा ठूलो संख्यामा श्रद्धालुहरू आउने गरेका छन्। गौर चन्द्रनिगाहपुर सडक खण्डमा रहेको यस मन्दिरमा पूजा आराधना गरे सवारी साधन दुर्घटना नहुने जनविश्वास पनि रहँदै आएको छ। मर्धर सिमसार क्षेत्रबाट 2 किलोमिटर दक्षिण सोही वडामा रहेको धुर्मुस सुन्तली एकीकृत नमुना बस्ती पनि पर्यटकहरूका लागि अर्को आकर्षक गन्तव्य हो। कलाकारद्वय सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको धुर्मुस सुन्तली फाउन्डेसनले बाढी प्रभावित पिछडिएको समुदायको लागि 114 दिनमै तयार पारेको सो बस्तीमा 47वटा घर, एक बाल विकास, एक बाल उद्यान, मन्दिर, सार्वजनिक शौचालय, भ्यू टावर रहेको छ। विक्रम सम्वत 2074 माघ 23 गते मंगलबार सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले सो बस्तीको उद्घाटन गर्नुभएको थियो। हाल ठूलो संख्यामा पर्यटकहरू सो बस्ती हेर्न आउने गरेका छन्। बस्तीले विपन्न मुसहर समुदायको मुहार नै फेर्ने काम गरेको छ भने उनीहरूको आर्थिक एवं सामाजिक विकासको लागि पनि मद्दत गरिरहेको छ। सो बस्तीबाट करिब 2 किलोमिटर दक्षिणमा देशकै एकमात्र नमुना शाकाहारी धार्मिक बस्ती निजानन्द धाम रहेको छ। चन्द्रपुर नगरपालिका वडा नम्बर 9 नजरपुरमा करिब 13 कट्ठा क्षेत्रफलमा अत्यन्तै कलात्मक श्रीकृष्ण प्रणामी मन्दिरको निर्माण भएको छ। विक्रम सम्वत 2020 सालदेखि निरामिष भोजन प्रयोग गर्ने शुद्ध शाकाहारी श्रीकृष्ण प्रणामी भक्तजनहरूको मात्र बसोबास रहेको यस क्षेत्र धार्मिक पर्यटकीय एवं सामाजिक सेवाको प्रेरक केन्द्रको रूपमा विकास गर्ने लक्ष्य अनुरूप श्रीकृष्ण प्रणामी मन्दिर, वृद्धाश्रम, श्री प्राणनाथ अतिथि आवास, योग ध्यान केन्द्र, पाकशाला एवं भोजन गृह, पुष्प वाटिका, श्री कृष्ण प्रणामी सामुदायिक विद्यालय तथा प्रवचन कक्षको निर्माण सम्पन्न भएको छ। मन्दिरको संरचना प्रणामी धर्मको पवित्र पुस्तक श्री तारतम सागरमा वर्णन गरिएको परमधामको पुखराज पर्वतसँग मेल खानेछ। निजानन्द धामबाट 15 किलोमिटर दक्षिण रौतहटको गरुडा नगरपालिका 5 शिवनगरमा रहेको पशुपतिनाथ मन्दिर यस जिल्लाको सबैभन्दा ठूलो धार्मिक पर्यटनको केन्द्र हो। जिल्लाको सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेको शिवनगरमा हरेक वर्ष श्री पञ्चमी र महाशिवरात्रिमा विशाल मेला लाग्ने गर्छ। वैशाख र भदौमा पनि मेला लाग्ने गर्दछ।
साउन महिनाको हरेक सोमबार पनि यहाँ मेला लाग्ने गरेको छ। हरेक आइतबारमा पनि ठूलो मात्रामा दर्शनार्थीहरू पुग्ने गर्छन्। नेपाल र भारतका विभिन्न जिल्लाबाट सर्वसाधारण यहाँ आउने गरेका छन्। प्रचार प्रसार हुन सकेमा धार्मिक पर्यटनको मुख्य आधार बन्ने सम्भावना रहेको छ। यता रौतहटको गढीमाई नगरपालिकाको सुन्दरपुरमा गढीमाईको विशाल मन्दिर रहेको छ। आस्था र श्रद्धाको दृष्टिले पनि निकै प्रसिद्ध यो मन्दिरले पर्यटक तान्ने सम्भावना रहेको छ। शिवनगरबाट 5 किलोमिटर पूर्व गढीमाई नगरपालिकामा रहेको ऐतिहासिक समनपुर किल्ला पनि पर्यटकीय गन्तव्यको रूपमा विकसित हुन सक्ने सम्भावना रहेको क्षेत्र हो। सन् 1814 देखि 16मा नेपाल अंग्रेज युद्ध हुँदा हात हतियारले सुसज्जित अंग्रेजी सेनालाई हराएर अंग्रेजका हात हतियारहरू खोसेर भारत बिहारको वैशाली जिल्लाको सदरमुकाम हाजीपुरमा रहेको नारायणी नदीको किनारमा कौनहरा घाटसम्म पुर्याएका थिए। आज पनि त्यहाँ नेपाली छाउनी रहेको छ। समनपुर लडाईँको पुष्टि बेलायती लेखकहरूले पनि गरेका छन् भने इतिहासकार शिरोमणि बाबुराम आचार्यको पुस्तकमा पनि रहेको छ। युद्धमा स्थानीयले अंग्रेजसित खोसेका हात हतियार अझै पनि धेरैको घरमा पाइन्छ। युद्धको किल्लाको रूपमा अझै पनि एउटा स्तम्भ रहेको छ। सो युद्धको क्रममा रौतहटवासीले स्थानीय हतियार तथा माटोको डल्लाले हिर्काएर विशाल अंग्रेज फौजलाई भाग्न बाध्य बनाएको इतिहासमा छ। त्यसैले आज पनि जनमानसमा रौतहटको डल्ला पनि बोल्दछ भन्ने भनाइ रहेको छ। केही समय अगाडि सो युद्धमा प्रयोग गरिएको 4 फिट लामो तरबार स्थानीय फकिरा राउतकी श्रीमती 99 वर्षकी प्रीतिया देवीले फेला पारेर नगर प्रमुख श्यामप्रसाद यादवलाई हस्तान्तरण गरेकी थिइन्। रौतहटको सदरमुकाम गौरदेखि करिब 3 किलोमिटर पूर्व तथा शिवनगरबाट 20 किलोमिटर दक्षिण बागमती नदीका किनारमा रहेको राजदेवी मन्दिर हिन्दू धर्मावलम्बीहरूको ठूलो आस्थाको केन्द्र हो। यही मन्दिरको नामबाट राजदेवी नगरपालिका नामाकरण गरिएको हो। यो मन्दिर अभिलेख अनुसार राजा प्रताप मल्लले सन् 1649मा स्थापना गरेका थिए। राजदेवी मन्दिरको आफ्नै ऐतिहासिक तथा धार्मिक महत्व रहेको छ। यहाँ दर्शन गर्नाले चिताएको पूरा हुने जनमानसको धारणा रहेको छ। जिल्ला सदरमुकाम गौरको उत्तर र पूर्वमा 2 किलोमिटर लामो बरहवा ताल पर्यटकीय दृष्टिले निकै महत्वपूर्ण छ। यसको निकै ठूलो भाग अतिक्रमित भइसकेको र निरन्तर संरक्षणको आवश्यकता रहेको बरहवा ताललाई सफाई गरेर बोटिङ अर्थात् जलविहारको व्यवस्था मिलाउँदै यस किनारलाई सौन्दर्यीकरण गर्न सके पर्यटकीय विकासमा फड्को मार्ने थियो। नेपाल भ्रमण वर्ष 2020 महाअभियान प्रदेश नम्बर 2 रौतहट जिल्ला समन्वय समिति पदभार ग्रहण गरेर आफ्नो कार्यको थालनी गरिसकेको छ। नेपाल भ्रमण वर्ष 2020 महाअभियान प्रदेश नम्बर 2 रौतहट जिल्ला समन्वय समितिमा 25 जना विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरू सदस्य रहेका छन्। समितिले रौतहट जिल्लालाई देशकै उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने अभियान चलाउने भएको छ। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन र विशेष गरी रौतहट जिल्लामा बढीभन्दा बढी पर्यटक भित्राउन सो समितिले विभिन्न क्रियाकलापहरू गर्ने तयारी गरिरहेको छ।
भ्रमण वर्ष 2020 जिल्ला समन्वय समिति रौतहट भर्खरै गठन भएको छ। अब यो जिल्ला समिति समन्वय समिति रौतहटले रौतहटमा पर्यटकहरू कसरी बढी ल्याउन सकिन्छ भन्ने विषयमा काम गर्ने क्रमहरू सुरु भइरहेको छ। यही क्रममा रौतहट जिल्लाका 5वटा मुख्य पर्यटकीय गन्तव्यहरूलाई छनौट गरेर प्रदेश समितिमा लिपिबद्ध गराउने कामहरू भइसकेका छन् भने अब ती 5वटा गन्तव्यहरूलाई कसरी प्रचार प्रसार गरेर कुन हिसाबले चाहिँ हामीले पर्यटकहरूलाई त्यहाँसम्म लान सकिन्छ भन्ने विषयका रणनीतिक योजनाहरूमा हामी लागिरहेका छौँ। अब भ्रमण वर्ष 2020लाई हामी अहिले अन्तिम अन्तिममा आइसकेका छौँ, 2019को लास्टमा छौँ। 20को स्वागत गर्नको लागि हामीले भर्खरै 1 जनवरीको दिनमा नुनथरमा एउटा साङ्गीतिक कार्यक्रम गरेर हामी सुरुवात गर्दैछौँ, भ्रमण वर्ष 2020लाई स्वागत गर्दैछौँ भने अब त्यस पछाडिको कार्यक्रमहरूमा हामीले के गर्दाखेरि रौतहटमा पर्यटकहरू ल्याउन सकिन्छ भन्ने विषयमा हामी लागि नै रहेका छौँ, लागि नै रहनेछौँ। हामीले ल्याउने योजनाहरूमध्येमा अब हाम्रो दिमागले कति भ्याउन सक्छ, हामीभन्दा अग्रजले कति कुराहरू हामीलाई सल्लाह दिन सक्नुहुन्छ र हामीभन्दा पछाडिका पुस्ताले के कति बुझेका छन् पर्यटकको विषयमा, रौतहटको पर्यटक विकासमा के गर्न सकिन्छ भन्ने विषयमा हामी विद्यालय लेभलमा पुगेर, कलेज लेभलमा पुगेर विद्यार्थीहरूसँग पनि सहकार्य गर्दै उनीहरूसँग एउटा वक्तृत्व कला प्रतियोगिताहरू गराउँदै प्रदेश नम्बर 2 लाई कसरी पर्यटकीय गन्तव्यको रूपमा डेभलप गर्न सकिन्छ, त्यसमध्ये रौतहटलाई अझ उत्कृष्ट कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामी विभिन्न योजनाहरू लिएर आउँछौँ। जस्तो रौतहटको नुनथरलाई हामीले पर्यटकीय गन्तव्यले हेर्दाखेरि प्रदेश नम्बर 2 कै मुख्य पर्यटकीय गन्तव्यको रूपमा हामी विकास गर्नुपर्छ भनेर लागिरहेका छौँ। र प्रदेश सरकारसँग पनि र भ्रमण वर्ष प्रदेश समन्वय समितिसँग पनि एक किसिमको सहकार्य हामी लागिरहेका छौँ, काम गरिरहेका छौँ। सो नुनथरलाई हामीले प्रदेश नम्बर 2 कै अब्बल रूपमा वाटर स्पोर्टको रूपमा डेभलप गर्नुपर्छ भनेर लागिरहेका छौँ भने त्यो एउटा धार्मिक पर्यटकको रूपमा पनि विकास भइरहेको छ। त्यहाँ चाहिँ विशेष गरी प्रदेश नम्बर 2 मा पानीमा रमाउन जाने ठाउँ, स्वच्छ पानीमा रमाउन जाने ठाउँ कहाँ हो भन्दा नुनथर हो। नुनथर भनेको आफैमा पवित्र स्थल छ, धार्मिक स्थल छ। पशुपतिनाथ हुँदै बगेर आएको बागमती, हामी कहाँ बागमतीको काखमा छ नुनथर। र बागमतीको पानीमा खेल्न पाउने, बागमतीको पानीमा रमाउन पाउने, बागमतीको पानीका विभिन्न खालका प्याकेजहरू, बागमती नदीमा फिसिङ गर्नेदेखि लिएर स्विमिङ गर्नेदेखि लिएर बागमती नदीको किनारमा ओपन मसाजसम्मको कुराहरू हामी कल्पना गरिरहेका छौँ। यदि त्यसरी काम गर्न सक्ने भने प्रदेश नम्बर 2 को सबभन्दा मुख्य वाटर स्पोर्टको रूपमा सबभन्दा बढी रूपमा राम्रोसँग चाहिँ धेरै पर्यटकलाई आकर्षित गर्न सकिने, विशेष गरी भारतीय पर्यटकहरूलाई बढी से बढी आकर्षण गर्न सकिने स्थानको रूपमा नुनथरलाई विकास गर्न सकिन्छ। त्यसको लागि केही सरकारले पनि हामीलाई सपोर्ट गर्नुपर्ने कुरा छ, निजी क्षेत्रलाई लगानीको रूपमा लगानी भित्र्याउनको लागि एउटा वातावरण बनाइदिनु पर्ने कुरा छ। जसरी नुनथरमा अहिले साँच्चै भन्नुपर्दा पर्यटक बोलाउनु पर्ने अवस्था छैन, पर्यटकहरू पर्याप्त मात्रामा भारतीय पर्यटकहरू, आन्तरिक पर्यटकहरू गइरहेका छन्, तर नुनथरमा आजसम्म त्यहाँ आएका पर्यटकहरूलाई राम्रोसँग खाने बस्ने ठाउँहरू छैनन्। त्यसले गर्दाखेरि अब सरकारले कम्तीमा त्यसको लागि त्यहाँ चाहिँ वातावरणीय रेसिडेन्स अवस्थाको लागि रिसोर्टहरू चलाउनको लागि, होटलहरू चलाउनको लागि त्यहाँ केही जमिनहरू लिजमा दिने व्यवस्था र अरू केही सुरक्षाका पूर्वाधारहरू व्यवस्था गर्न सकेदेखि त्यहाँ पक्कै पनि निजी क्षेत्रले लगानी गर्छ र त्यहाँ काम गर्छ। र त्यहाँ एउटा ठुलो सम्भावना छ, बागमती किनारमा ठुलो फन पार्क रूपमा त्यहाँ डेभलप गर्न सक्ने ठाउँहरू छन्। त्यसलाई पनि एउटा जमिन लिजमा दिएर निजी क्षेत्रलाई काम गर्न सक्ने वातावरण सरकारले बनाउनुपर्छ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको सहकार्यमा त्यहाँ त्यो कामहरू गर्न सकिन्छ। जस्तै बागमतीमा वाटर स्पोर्टको कुरा गर्दै गर्दाखेरि बागमतीमा एउटा ब्यारेज जहाँ नुनथर मन्दिर र झोलुङ्गे पुलको उत्तरपट्टि मन्दिरको साइडबाट एउटा ब्यारेज कम्तीमा 20 फिट हाइटको ब्यारेज बनाउन सक्ने भने त्यो ब्यारेजबाट चाहिँ थुनिएर पानीलाई उता ताल बनाएर उत्तरपट्टि चाहिँ अहिले जुन चलिरहेको बोटहरू छ त्यो बोटलाई चाहिँ माथिपट्टि चलाएर हामीले त्यसलाई लामो दूरीसम्म राईगाउँसम्म लिएर गएर राईगाउँमा होमस्टे डेभलप गर्न सक्छौँ। त्यो होमस्टे राईगाउँदेखि बागमतीसम्मको यात्रा बाटो नै हामीले जलयात्राको रूपमा चाहिँ त्यसलाई विकास गर्न सक्ने सम्भावना छ। त्यतापट्टि पनि हामीले लाग्नुपर्ने आवश्यक छ। त्यहाँबाट झरेको पानीले हामी तलपट्टि नुहाउने ठाउँहरू बनाउन सक्छौँ। जहिले अहिले बागमतीमा वर्षेनी पौडी खेल्न जाने मान्छेहरू चाहिँ डुबेर मरेको कथा हामीले भन्ने गर्छौँ। हरेक वर्ष मान्छे मर्ने गर्छन् त्यहाँनिर, यो एउटा तितो सत्य छ त्यहाँको। त्यसलाई चाहिँ हामीले बन्द गर्नको लागि कम्तीमा पानीमा निर्बाध रूपमा खेल्न सकिन्छ, सुरक्षित छ भन्ने वातावरणसहित हामीले एउटा पानीको प्याकेज बनाउन सक्यौँ। त्यहाँ हामीले पौडी खेल्न सक्ने ठाउँ चाहिँ ठाउँ बनायौँ, स्विमिङ जोन बनाउन सक्यौँ र हामीले त्यो झरनामा नुहाउने ठाउँ बनाउन सक्यौँ र यता फिसिङ स्पट पनि बनाउन सक्यौँ भनेदेखि यतापट्टि एउटा ओपन मसाजको लागि पनि हामीसँग त्यहाँ स्पेस छ, ओपन मसाजको ठाउँहरू पनि दिन सक्यौँ र यतापट्टि फन पार्कहरू डेभलप गर्न सक्यौँ भनेदेखि त्यो हुन्छ। तर यी सबै काम गर्नको लागि निजी क्षेत्रलाई लगानी गर्न सक्ने वातावरण गभर्मेन्टले बनाइदिनुपर्छ। हामीसँग हाइवेमा शहीद पार्क छ, त्यहाँबाट नजिकै लगभग नुनथरबाट 12 किलोमिटरको दूरीमा हामीसँग शहीद पार्क छ। त्यो शहीद पार्कलाई डेभलप गर्न सक्नुपर्छ। त्यसको बिचमा हामीसँग एउटा पौराई ब्रह्मस्थान छ, बिचेको थोरै ठाउँमा त्यो छ, त्यसलाई पनि हामीले हेर्न सक्नु पऱ्यो। त्यसपछिबाट हामी अलिकति मात्रै 6 किलोमिटर मात्रै दक्षिणपट्टि आउँदै गर्दाखेरि यो अहिले हामी जहाँ बसिरहेका छौँ यो निजानन्द धाम नजरपुर, यहाँको यो रमणीय ठाउँ, यो रमणीय गाउँ आफैमा नमुना गाउँ छ, नमुना बस्ती छ। यसको पनि राम्रो प्रचार प्रसार गर्न सक्ने धार्मिक पर्यटकहरू यहाँ ल्याउन सकिन्छ। यो गाउँलाई एउटा धार्मिक होमस्टेको रूपमा पनि डेभलप गर्न सक्ने वातावरण छ, यतापट्टि पनि सोच्नुपर्ने अवस्था छ। यो धेरै ठाउँहरू छन् रौतहट जिल्लामा, सम्भावनाहरू धेरै छन्, तर सम्भावना धेरै हुँदाहुँदै पनि अहिले प्रदेश सरकारले एउटा निश्चित ठाउँमा मात्रै लगानी गरेर निश्चित तरकारी प्रचार प्रसार गर्न सके पर्यटकहरूलाई फोकस गर्न सकिन्छ। त्यसपछि बिस्तारै अरू सम्भावना बोकेका ठाउँहरूलाई पनि डेभलप गर्न सकिन्छ भन्ने नीतिको अनुसार प्रदेश सरकार पनि लागिरहेको, त्यसमा निजी क्षेत्रको हामी जस्ता सङ्घ संस्थाहरू पनि त्यसमा लागिरहेको। अहिले नेपाल होटल तथा पर्यटक व्यवसायी महासङ्घ प्रदेश नम्बर 2 र भ्रमण वर्ष 2020 प्रदेश समन्वय समितिको सहकार्यमा प्रदेश नम्बर 2 को पर्यटकीय गन्तव्यहरू कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा चिन्तित भएर लागिरहेको अवस्थामा प्रदेश नम्बर 2 सरकारले पनि राम्रो सहकार्य गरिरहेको छ र स्थानीय सरकारको पनि त्यस्तै खालको सहकार्य रहोस्। त्यसरी हुँदै जाने भने पक्कै पनि एउटा खालको डेभलप गर्न सकिन्छ।
नेपाल सरकारद्वारा घोषणा गरिएको 2020लाई पर्यटन वर्षको रूपमा जुन घोषणा गरिएको छ, यसलाई सफल पार्न रौतहट जिल्लाले पनि आफ्नो तर्फबाट स्थानीय जिल्ला अनि क्षेत्रीय लेभलबाट धेरै नै प्रयासहरू गर्दैछ। त्यसैले यहाँहरू सबैजनालाई रौतहट जिल्लामा पनि हामी हार्दिक स्वागत गर्दछौँ। यहाँ भएका विभिन्न किसिमका पर्यटकीय क्षेत्रहरू भ्रमण गरी आफ्नो मनोरञ्जन साथै भ्रमण वर्ष 2020लाई सफल पारिदिनु हुनको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। रौतहट चिनिएकै नाम हो, तर अन्य विभिन्न विषयमा चिने तापनि पर्यटनको क्षेत्रमा अलि पछाडि नै छ। तर पनि हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ, रौतहटमा पनि विभिन्न किसिमका प्राकृतिक स्रोतहरू छन्। यहाँ सिमसार क्षेत्र छ, झरना छन्, पोखरी छन्, ताल तलैया छन्, सांस्कृतिक तथा धार्मिक क्षेत्रहरू छन्, मठ मन्दिरहरू छन्। यहाँहरू सबैजनालाई हामी फेरि पनि स्वागत गर्न चाहन्छौँ र भिजिट नेपाल 2020 को यो अवसरमा यहाँ सबैजनालाई रौतहटमा पनि अवश्य एकपल्ट पाल्नु भई भिजिट नेपाल 2020लाई सफल पारिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछौँ।
यसरी विभिन्न प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक एवं धार्मिक महत्त्व बोकेको रौतहट जिल्लाका विभिन्न पर्यटकीय स्थलहरूको पहिचान, संरक्षण, प्रचार प्रसार तथा प्रवर्धन गर्न सक्ने हो भने नेपाल भ्रमण वर्ष 2020 महाअभियानमा रौतहट जिल्लाले ठूलै महत्त्वपूर्ण योगदान पुर्याउने कुरामा कुनै दुई मत छैन।